जय होस्, जय श्री कृष्ण। यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ आज कक्षामा। आज हामी यो समापन कक्षा गर्नेछौँ। अब जो साथीहरू हाम्रो क्लासको बारेमा के फिडब्याक दिन चाहनुहुन्छ, हजुरले के सोच्नुभएको थियो, के प्राप्त भयो अथवा अझ राम्रो बनाउन हामीले के प्रयास गर्नुपर्छ, समग्रमा फिडब्याक थाहा छ हजुरहरू, यहाँ सबैजना विद्वान व्यक्तिहरू हुन्छ। फिडब्याकमा केही राम्रो कुरा हुन्छ, केही सुधार गर्नुपर्ने कुराहरू हुन्छ अथवा आफूलाई लागेको कुरा केही हुन्छ। छोटोमा आफ्नो पालै पालो कुरा राख्न म हार्दिक अनुरोध गर्छु। यहाँ होइन हाम्रो कपिलमणी सर हुनुहुन्छ, हजुर अनम्युट गरेर बोल्नुहोला। हजुरले के सोच्नु भएको थियो, के प्राप्त भयो, अझ राम्रो गर्न हामीले के गर्नुपर्छ, आफ्नो कुरा राख्न हजुरलाई म हार्दिक अनुरोध गर्दछु। जय होस्।
जय होस् गुरुदेव। हाम्रो बुझाइमा हजुरको भाइब्रेसन चाहिँ हामीमा सरेको छ, त्यो धेरै कुरा हामीले सिक्न पाएका छौँ। जुन आशा गरेर मलाई ज्योतिष सिक्ने रहर लागिरहेको थियो, म कार्यव्यस्तताका कारणले त्यति दोहोऱ्याउन उ गर्न सबै कुरा गर्न त मैले भ्याइनँ, तर पनि मैले जति आशा राखेको थिएँ त्यो आशा राखेको जति चाहिँ मैले पाएँ गुरु। गुरुबाट जति आशा थियो त्यो सबै मैले पाएँ, तर आफ्नो कारणले नहुनु अर्कै कुरा हो। अब यसमा गुरुको जुन पढाउने शैली अनि गुरुबाट जुन हामीलाई दिने शैली छ त्यो एकदमै ठिक छ, एकदमै राम्रो छ। हामी शून्यबाट सुरु गरेको अहिले हामी अलिकति केही न केही अगाडि बढ्ने मौका पाइरहेका छौँ। अनि यसबाट हामीलाई भविष्यमा केही न केही गर्ने बाटो अगाडि बढाउने मात्रै नभएर आफ्नो उसलाई पनि, आफ्नो क्यारेक्टरलाई पनि अगाडि बढाउन अथवा आफूमा सकारात्मक भाइब्रेसन उ गर्नको लागि, ऊर्जा बढाउनको लागि जुन गुरुबाट निर्देशन भएको छ त्यो मलाई अति उत्तम लागेको छ गुरु। अब हामीले आफूलाई आफ्नो ऊर्जा नियन्त्रण गर्नेदेखि लिएर आफ्नो ऊर्जा कसरी बढाउने सम्मका कुराहरू गुरुबाट हामीले पाएका छौँ। गुरुले हामीलाई ज्योतिष मात्र होइन, हामीलाई भित्रको आफ्नो ब्रह्म ज्ञान, आफ्नो जुन आत्मा छ त्यो आत्मालाई चिनेर अगाडि बढेर आफूलाई सकारात्मक बाटोमा हिँडाउने शिक्षा समेत प्रदान गर्नुभएकोमा गुरुलाई धेरै धेरै नमन गर्न चाहन्छु। गुरु, सबै गुरुहरूलाई नमन, धन्यवाद गुरु। गुरुलाई धेरै धेरै नमन छ। मैले आज यति नै भने।
हस् ल, धेरै धेरै धन्यवाद। ठिक छ, धन्यवाद छ हाम्रो कपिलमणी सर, एकदम राम्रो विद्यार्थी हजुर हुनुहुन्थ्यो।